यसरी चाहिँ हामीले यसलाई चाहिँ सानो अङ्कबाट भाग गर्ने, जस्तो कि काट्न खोज्ने होइन। यो 75 छ, 75लाई र 100लाई चाहिँ हामीले गर्दाखेरि कतिले गर्नु पर्यो? बिर्सिनु भयो। ओके, अब पहिला हामी यो चाहिँ बुझिहालौँ बेसिकमा है, त्यसपछि हामी यस्तो क्वेसन्सहरू गर्नेछौँ है। बरु यो चाहिँ तपाईँले मलाई लेखेर वाट्सएप पठाइदिनु होला। ग्यालेक्सी टेन ए, ग्यालेक्सी ए टेन को हुनुहुन्छ, यो चाहिँ बरु तपाईँले मलाई पर्सनलमा पठाइदिनु होला। तपाईँलाई चाहिँ हामी यो अब यसको अन्तिम भएपछि सकेपछि होइन, यो कुन टपिकमा चाहिँ आधारित छ त्यो अनुसार चाहिँ गर्नुपर्ने हुन्छ कि। अब हामी दशमलव सिकिरहेछौँ, अब यस्ता क्वेसन्सहरू धेरै होलान्, त्यही सल्भ गऱ्यो भने त्यतातिर नै ध्यान जान्छ होइन। अब यो 75लाई हामीले कतिले सुरुमा भाग गर्नु पर्यो? दुईले गर्न खोज्नु पर्यो। दुईले जान्छ जाँदैन। अब दुईले जाँदैन भने होइन, अब यो 100लाई त दुईले भाग जान्थ्यो, तर 75लाई दुईले भाग जाँदैन, जो चाहिँ शेष नरहने गरी है, शेष रहने गरी गऱ्यो भने त जान्छ, तर शेष नरहने गरी गर्दाखेरि जाँदैन। तिनले गर्दाखेरि पनि यो चाहिँ तिनले चाहिँ जान्छ यसलाई चाहिँ है, 75लाई, तर 100लाई चाहिँ शेष नरहने गरी तिनले जाँदैन। अब त्यो भएपछि तिनले गएन भने चारले जाँदाखेरि चार र दुई भनेको एउटै कुरा हो। त्यसपछि हामीले पाँचले जाने छ कि नै हेर्नु पर्यो। पाँचले चाहिँ जान्छ, किनकि यो पछाडि 5 छ र यसको पछाडि 0 छ है। त्यो भन्नाले पाँचले गर्दाखेरि यसलाई चाहिँ पाँचले काट्दाखेरि सुरुमा चाहिँ एक आयो, पाँच एका पाँच, त्यसपछि दुई बाँकी रह्यो, दुई यता आउँदाखेरि 25 भयो, यो चाहिँ हाम्रो 15 भयो है। 15 अपन तल चाहिँ पाँचको 20 भनेर यहाँ चाहिँ कति हुन्छ, 20 हुन्छ होइन। यहाँ 20 भयो, माथि चाहिँ 15 भयो। अब फेरि हामीले पाँचले काट्नु पर्यो, किनकि फेरि अब यसलाई चाहिँ दुईले भाग जाँदैन, यसलाई चाहिँ दुईले भाग जान्छ, तिनले यसलाई भाग जान्छ भने यसलाई तिनले भाग जाँदैन। फेरि पनि हामीले पाँचले काट्दाखेरि पाँच तिया 15 जो चाहिँ यहाँ आएको छ, र त्यसपछि पाँचको 20 गरेर यहाँ चाहिँ यो 4 आएको छ। त्यस पछाडि यसरी चाहिँ हामीले बिस्तारै बुझ्यो भने मजाले बुझ्न सक्छौँ र अर्थात् यसलाई चाहिँ हामीले भिन्नमा यसरी लेख्न सक्छौँ। यसरी कुनै पनि दशमलवमा भएको पोइन्टलाई या फेरि अङ्कलाई हामीले कसमा रूपान्तरण गर्न सक्छौँ, भिन्नमा है। र अर्को तरिका भनेर यहाँनिर रहेको छ हामीसँग यहाँनिर देख्दै हुनुहुन्छ अर्को तरिका। यसलाई चाहिँ हामीले त्यो डाइरेक्ट तल पोइन्ट ऊ नराखेर सिधै हामीले यसलाई है यो नमानेर यसलाई चाहिँ हटाउने सिस्टमले चाहिँ यो हामीले मानेको थियौँ 75, यसलाई नहटाएर जस्तो छ त्यस्तै राख्ने, 0.75 नै राख्ने र माथि पनि 100ले गुणन गर्ने, तल पनि 100ले गुणन गरेर गर्ने, किनकि अब यो 3 अङ्कको छ त्यही भएर। अब यसमा चाहिँ कति बेला चाहिँ हामीले हजारले पनि गर्न पर्ने हुन्छ, जति बेला चाहिँ त्यसको पछाडि जस्तो कि यो जिरो पोइन्ट पछाडि 3वटा अङ्क हुन्छन् होइन, त्यसपछि हामीले चाहिँ हजारले पनि गर्न मिल्छ, जतिवटा पछाडि छन् त्यति नै। जस्तो कि 0.1 भनेर चाहिँ यहाँ एक मात्रै होला, एउटा अक्षर मात्रै भयो भने त्यति बेला चाहिँ हामीले 10ले गर्नुपर्ने हुन्छ, किनकि एक भनेको चाहिँ पोइन्ट र पछाडि चाहिँ एउटै अङ्क छ, त्यो भएर 0 गरेर गर्न पर्ने हुन्छ है। र त्यसपछि अब हामी अगाडि बढौँ। यसरी चाहिँ हामीले यो बुझ्यौँ, बुझ्नुभयो कि नै? यही क्वेसन उता छ है हाम्रो दशमलवमा। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कुनै चाहिँ अन्त्यहीन अनि चाहिँ फर्की फर्की आउने त्यही त्यही शब्द चाहिँ दोहोरी दोहोरी आउने चाहिँ केही दशमलव या फेरि पोइन्टमा रहेका हुन्छन्, पोइन्टवाला सङ्ख्या, त्यसलाई चाहिँ हामीले भिन्नमा लगेर जानुपर्छ। र भिन्नमा लग्दाखेरि अलिकति यसको चाहिँ फरक ऊ हुने गर्दछ। जस्तो कि यो क्याप भनेको के हो भनेर मैले तपाईँलाई अगाडि भनेको छु माथि। क्याप भनेको यो फेरि कम्प्लिमेन्ट्री भनेको के हो, लगातार त्यही त्यही अङ्क दोहोरिँदै आउने, जस्तो कि 3 3 नै दोहोरिँदै आउँछ भनेर यसले चाहिँ जनाएको हो है। यो जो क्याप लगाएको छ, एउटा माइनस जस्तो लगाएको छ, यो भनेपछि जति हामीले गरे पनि यहाँ 3 3 3 3 3 3 3 आइरहेको छ है। त्यसलाई चाहिँ हामीले गर्दाखेरि त्यस्तो डाइरेक्ट ऊ जस्तो यसमा चाहिँ लागू हुँदैन होइन। त्यो यसमा चाहिँ गर्दाखेरि यो एउटा समीकरणबाट भनौँ, उसरी चाहिँ हामीले हल गरेर यसलाई चाहिँ हामीले भिन्नमा ल्याउनु पर्ने हुन्छ। अब यसको पछाडि एउटै छ होइन, एउटै अङ्क राखेको छ, कम्प्लिमेन्ट्री राखेको छ, त्यो भएन चाहिँ हामीले 10ले गर्नुपर्छ। मैले अघि तपाईँहरूलाई भनेको थिएँ, यो पोइन्टलाई 1 मान्ने र यो पोइन्टभन्दा पछाडि जति अङ्क छ त्यति चाहिँ के थप्ने, 0 थप्ने।
है। या फेरि यहाँ हेर्नुहोस्, अब त्यही समीकरणलाई यसलाई चाहिँ 10ले गुणन गऱ्यौँ होइन, किनकि 10 नै मान्ने मिल्यो भने होइन। 10ले गुणन गर्दाखेरि यसलाई 10ले गुणन गऱ्यो भने कति भयो? यहाँनिर चाहिँ एक्स मानेर पनि यसलाई चाहिँ एउटा समीकरण बनाउनु पर्यो, किनकि हामी तपाईँलाई चाहिँ म्याथमा गणितमा सबैभन्दा मानौ भन्ने चाहिँ ऊ हुने गर्छ, युज हुने गर्छ हाम्रो चाहिँ हिसाबलाई चाहिँ समाधान गर्नको लागि। कुनै यो अब यो एउटा पोइन्ट छ, यो भनेपछि एक्स बराबर 0.3 को क्याप हो भनेर चाहिँ मान्नु पर्यो। अब यहीलाई चाहिँ हामीले के गर्नु पर्यो, एउटा उस अनुसार 10ले चाहिँ गुणन गर्ने भनेर चाहिँ आफै बनाएको है। यो चाहिँ यही नै हुनुपर्छ भन्ने हुँदैन, तपाईँले अर्को मेथडबाट पनि गर्न सकियो। र चाहिँ यो चाहिँ 10 एक्स भनेर यो एक्समा पनि 10 थप्ने र यसमा पनि इन्टु 10 गर्ने, इन्टु यहाँनिर 10 गऱ्यो भने कति हुन्छ त भन्दाखेरि यो चाहिँ 3.33 हुने गर्दछ है। यति सिम्पल रुल त हामीले चाहिँ बिस्तारै पहिले पनि पढेको बिर्स्या होला, त्यसलाई चाहिँ रिमाइन्ड गर्नलाई भनेर मात्रै हो। तपाईँहरूले चाहिँ यसलाई क्यालकुलेटर हान्नु होला, 0.33लाई चाहिँ 10ले गुणा गर्दाखेरि यो चाहिँ 33 आउने नै गर्दछ है। अब तपाईँहरूले हान्नुभन्दा म यहाँ तपाईँहरूलाई नै देखाइदिन्छु, यहाँ त क्यालकुलेटर पनि युज गर्न मिल्यो नि त। अब यसलाई चाहिँ अलि सानोमा यहाँ हेर्नुहोस् है, यो क्यालकुलेटर हो। अब जस्तो कि हामीसँग छ 0.33 है। अब यसको पछाडि त जति पनि 33 लेख्न पाइन्छ नि त, किनकि यो क्यापमा छ, 3 3 3 जति पनि लेख्न मिल्यो। तर यसलाई चाहिँ हामीले गुणन गर्ने कतिले, 10ले, 10ले गुणन गऱ्यो भने यहाँ कति आउँछ, 3.33 आउँछ है। यसरी चाहिँ यहाँ लेख्न मिल्यो। अब यहाँ कति छ, 10 एक्स छ र यता कति छ, 3.33 छ है। अब यसरी चाहिँ यो एउटा अर्को समीकरण बन्यो है। यसरी चाहिँ पहिलो समीकरण यो, त्यसपछि दोस्रो समीकरण यो। अब यो के गर्ने, अब यो दोस्रो समीकरणबाट पहिलो समीकरणलाई घटाउने हो। समीकरण भनेर के हुन्थ्यो, इक्वेसन भनेर हामी चाहिँ पढ्थ्यौँ होला उति बेला सायद सानो क्लासमा। र त्यो हुँदाखेरि है यहाँनिर छ जस्तो कि यो 10 एक्स छ, यहाँनिर यो 10 एक्स भयो होइन, त्यसपछि माइनस एक्स र 3.33 भनेर चाहिँ फेरि 0.33 गरेर चाहिँ यसरी घटाएको छ। अब यसलाई चाहिँ हामीले एकैसँगै यता पनि लेख्न सक्थ्यौँ, जस्तो कि यहाँनिर बराबर गरेर यता 0, जस्तो म तपाईँहरूलाई अघि तपाईँहरू कपीमा लेखेर देखाइदिनु होला सर भन्दै हुनुहुन्थ्यो, कपीमा लेखेर देखाइदिन्छु, पछि देखियो कि देखिँदैन मलाई बताउनु होला है। जस्तो यहाँ चाहिँ पहिलो समीकरण भनेपछि कति छ, एक्स इक्वल टु यो वाला समीकरण है, यो पहिलो समीकरण भनेपछि यो यहाँनिर आइदेख्दै हुनुहुन्छ नि, यो पहिलो समीकरण x equal to 0.33 छ। त्यसपछि हाम्रो दोस्रो समीकरण बनेको यो है। अब यसलाई चाहिँ घटाउनु पर्ने छ, यसरी गरेर एउटा 10 एक्स इक्वल टु 3.33 छ, यही हो यहाँ है, त्यही लेखेको छ। तपाईँहरूले कपी किताबमा भनेर मात्रै अप्ठ्यारो मान्नुभयो होला उसमा होइन। त्यसपछि अब यो एक्स एक्सलाई एकतिर राख्ने, बिना एक्सवालाहरूलाई चाहिँ एकतिर राख्ने कि, अनि घटाउन सजिलो हुन्छ, किनकि जस्तो कि हामी तपाईँले बुझेको जस्तो कि गाई गाईलाई चाहिँ एकतिर राख्न सकियो, भैँसी भैँसीलाई एकतिर राख्न सकियो, साट्न सकियो, अनि तिनीहरूलाई चाहिँ बेच्दाखेरि पनि घटाउन सकियो, सबैलाई चाहिँ एउटैमा राखेर चाहिँ गर्नु हुँदैन भन्ने थियो नि त है पुरानो इक्जाम्पलहरू। त्यसरी चाहिँ बुझौँ। र यतातिर चाहिँ 10 एक्स छ माइनस एक्स छ, किनकि यो एक्स एक्स छ यहाँ छ, र यो 0.3 यता छ, र यो 3.33 यता छ। अब यसलाई चाहिँ घटाउँदाखेरि यहाँ चाहिँ घटायो भने 9 एक्स रह्यो, र यो 3.33बाट माइनस 0.33 घटायो भने 3 रहन्छ है। र यसरी घटायौँ। अब यहाँ कति भयो, 9 एक्स इक्वल टु 3 है, यो 9 एक्स इक्वल टु 3 भयो। अब यसलाई चाहिँ हामीले यहाँनिर चाहिँ एक्स राखेर यो 9लाई यता फाल्यौँ। अब यहाँनिर के छ, गुणनमा छ। अब यो गुणनमा छ भनेपछि यो गुणन चाहिँ यो बराबर भन्दा यतातिर आयो भने केमा हुन्छ, गुणनमा छ भने भागमा हुन्छ होइन। ठ्याक्क त्यसको माइनस के हुन्छ, सरी माइनस भनेर छ, ठ्याक्कै त्यसको के हुन्छ कि साइन चाहिँ चेन्ज हुने गर्छ कि एक साइडबाट अर्को साइडमा गयो भने ठ्याक्कै चेन्ज हुन्छ।
भागको गुणन गुणनको भाग हुन्छ।
गुणनको भाग, भागको गुणन अनि जोडको घटाउ, घटाउको जोड, त्यो पनि हुने गर्छ है। सबै चिन्ह चाहिँ ठ्याक्कै उल्टा हुने गर्छन्, त्यो त सबैलाई थाहा नै होला। त्यो भन्नाले अब यो यहाँ गुणनमा छ,
बराबर बराबर भन्दा पछाडि गयो भने होइन सर?
यो बराबर भन्दा यो साइडमा गए पनि त्यही हुन्छ, अब यो साइडबाट यता गयो भने पनि त्यही हुन्छ। फेरि त्यो यतैबाट यतातिर जाँदाखेरि मात्रै त्यो हुँदैन, त्यो यो बराबर भन्दा जतातिरै यताको अङ्क यतातिर गयो भने पनि माइनस छ भने प्लस, प्लस छ भने माइनस, गुणन छ भने भाग, भाग छ भने गुणन, यसरी चाहिँ हुने गर्छ। त्यो भन्नाले चाहिँ अब यो 3 यतै थियो र यो 9 यता आयो, यसको मुनि रह्यो। अब मुनि रहँदाखेरि यतातिर आएको छ। अब यसलाई चाहिँ हामीले काटकुट पार्नु पर्यो होइन, सानो अङ्कमा चाहिँ लग्नु पर्यो। त्यो भावनाले 3ले चाहिँ ठ्याक्कै भाग जाने सङ्ख्या छ, माथि पनि 3 छ, तल 9 छ, 3 एका 3, 3 तिया 9 भनेर यसरी चाहिँ यो बनाएको छ। अब यहाँनिर चाहिँ लास्टमा के आयो त भनेपछि यो 0.3 कम्प्लिमेन्ट्रीको भिन्नमा लेख्ने भनेपछि लेख्नु पर्यो भने यसरी चाहिँ हामीले 1/3 लेख्न चाहिँ सक्छौँ भनेर चाहिँ हाम्रो यो चाहिँ अन्त्यहीन, जो चाहिँ कहिले अन्त्य नहुने, जति भाग गर्दा पनि हाम्रो आइराख्ने दशमलव कोही सङ्ख्याहरू त्यस्तो हुन्छन् होइन, ती सङ्ख्याहरूलाई चाहिँ हामीले त्यसलाई भिन्नमा लेख्दाखेरि बनाउँदाखेरि बनाउनु पर्ने भयो भने हामीले यसरी चाहिँ गर्नुपर्ने हुन्छ समीकरणको माध्यमबाट है। डाइरेक्ट त्यसरी चाहिँ हाम्रो अगाडि हामीले सिकेका थियौँ पोइन्टभन्दा पछाडि जति अङ्क छ त्यसरी चाहिँ हामीले एकको पछाडि 0 0 राखेर चाहिँ गर्न मिल्ने चाहिँ यसमा हुँदैन है। त्यसपछि अब फेरि अझ हामी दशमलवकै उसमा हेरौँ, भिन्नकै उसमा हेरौँ। यहाँनिर अघि जति हामी तपाईँले चर्चा गऱ्यौँ माथि, त्यसलाई चाहिँ झन् उदाहरणमा चाहिँ यहाँ चाहिँ देखाउन खोजेको छ समाधानको हिसाबमा। जस्तो कि 5/8 छ, यसलाई चाहिँ हामीले केमा लग्नु पर्यो, दशमलवमा लग्नु पर्यो भनेपछि कसरी लग्ने भन्ने कुरा छ। हजुर तपाईँ पहिलो दिन आउँदै हुनुहुन्छ क्या हो? ग्यालेक्सी 10
हिसाब गर्नुपर्छ नि।
हो है। यस्तो त हामीलाई टिक लगाउने त आउँदै आउँदैन, पुरै हिसाब नै आउँछ हामीलाई। ल ठिक छ, फर्स्ट डे होस् कि लास्ट डे हो तपाईँले चाहिँ ल पिडिएफ हेर्नुहुन्थ्यो यत्रो दिन भन्नाले तपाईँ को हुनुहुन्छ बोलिदिनुहुन्छ? Galaxy 10, Galaxy A10। A A A okay okay okay. अनि सिलेबसको बारेमा त जान्नु पर्यो नि हजुर। के नाम रे, आशिका भन्नु भएन? आशिका म्याम, क्वेसनहरू कस्तो आउँछ त्यो त थाहा पाउनु पर्यो। हाम्रो क्वेसन भनेको 10 मार्क्सको एउटा क्वेसन आउने हो। अब यो 10 मार्क्सको एउटा क्वेसनमा हामीलाई यसरी टिक लगाउने चाहिँ आउँदैन है। हामीलाई चाहिँ लगभग हिसाब गर्ने पुरै आउँछ। हामीलाई मानौ यो यी भिन्नबाट अनि के भन्छन् हाम्रो,
सर म्याथबाट 10 नम्बरको मात्रै आउँछ?
के भन्नुभएको?
सर, 10 मार्क्सको म्याथबाट 10 मार्क्सको मात्रै हो आउने क्वेसन?
होइन कि हामीलाई कति क्वेसन आउने हो टोटलमा, त्यो सिलेबस अनुसार बुझ्नु पर्यो नि।
12वटा क्वेसन।
टोटल त अब 10वटा क्वेसन आउँछ 100को।
12वटा क्वेसन आउँछ, त्यसमा अप्सनमा आउँछ 13-14वटा दिन्छ क्या हो, अनि गर्ने हो।
12वटा क्वेसनमा 10वटा क्वेसन गर्ने अनि 100 फुल मार्क्सको।
यहाँ हेर्नु त, यहाँ के भनेको छ, हाम्रो 12वटा क्वेसन चाहिँ आउने छन्, जसमध्ये 10 क्वेसनको उत्तर दिनुपर्ने छ होइन।
अँ, क क र ख।
अनि यहाँ हेर्नु 10 इन्टु 10 गरेर 100वटा हाम्रो मार्क्सको 100 मार्क्सको हुनेछ।
हजुर।
अब कुन क्वेसन कहाँबाट कति आउँछ भनेर ठ्याक्कै छैन, तर सिलेबस चाहिँ यही हो है। अब यसमै जोडी जोडिकन पनि हामीलाई दिन सक्छ।
त्यही त क ख ग बाट चाहिँ 10वटा क्वेसन आउँछ भन्न खोजेँ होइन सर?
हो, क ख ग बाट
तिनटै।
हो।
10वटा क्वेसन आउने हो।
ए,
10वटा क्वेसनमा अब यसरी छुट्यायो भने तिन तिन
म्याथको 10 मार्क्सको कम्प्युटरको 10 मार्क्सको अगाडि आउँछ होला, अरू चाहिँ
म्याथ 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 आउनेले म्याथ लेख्ने, कम्प्युटरवालाले कम्प्युटर लेख्ने, थ्योरी लेख्नेवालाले थ्योरी निकालेर लेखेर नाम निस्काउने, यही हो।
यस्तो यहाँ हेर्नु, मान यस्तो आउन सक्छ।
अप्सन छ हामीसँग।
यहाँ हेर्नु, 12वटा क्वेसन भनेको छ नि, यो 12वटा क्वेसन मध्ये यो थ्योरीबाट 4वटा क्वेसन है, त्यसपछि
हजुर।
हजुर।
म्याथबाट 4वटा क्वेसन या फेरि 40 नम्बरको, त्यसपछि कम्प्युटरबाट 40 मार्क्सको, यसरी यदि समावेशी हिसाबले राख्यो भने 40-40 मार्क्सको 3वटा खण्डबाट आउन सक्छ। त्यसमध्ये आफूलाई जहाँबाट सुइटेबल लाग्छ त्यसबाट आफूले अन्यका दुईटा क्वेसन छोडेर बाँकीका चाहिँ गर्नु पर्यो भन्ने हो है। ल त्यो कुरा छोडौँ, त्यो कुरा तपाईँहरूले बुझिहाल्नु।
त्यस्तै आउँछ र सर 44 डेजको?
नै त्यो आउन सक्ने सम्भावना भनेको यदि हामीले चाहिँ समावेशिता तर्फबाट यदि राख्यो भने।
आमा, त्यस्तो भएपछि त गाह्रो पर्छ नि सर, कम्प्युटर त आउँदैन।
आउँदैन।
पढ्नु पर्यो नि।
कम्प्युटर टपिक त्यति धेरै लेख्ने जस्तो हुँदैन होइन, विद्यार्थीहरूलाई पनि लेख्न अप्ठ्यारो हुन्छ भनेर पनि सायद नराख्लान्। कम्प्युटरमा चाहिँ कमै आउला, आयो भने एउटा क्वेसन आउन सक्ला भन्ने हो। ल त्यो छोडौँ, खैर हामी चाहिँ पढौँ। यहाँ हेर्नुहोस् है, अब यसलाई चाहिँ हामीले दशमलवमा लग्ने उपाय पनि सिक्यौँ हामीले, थोरै त सिक्यौँ माथि, यसलाई चाहिँ अझ विस्तृत रूपमा यहाँ दिएको छ।
त्यो पनि।
जस्तो यो हामीलाई भिन्नमा दिएको छ, अब यो भिन्नमा भएको कुरालाई हामीले दशमलवमा लग्नको लागि चाहिँ के गर्नु पर्यो भनेपछि भाग गर्ने रुल हामीले सिक्नु पर्यो, या फेरि हामीले सिकेका छौँ भने त्यसलाई चाहिँ बिर्सिनु भएन कि रिमाइन्ड गर्नु पर्यो है। अब यहाँनिर हेर्नुहोस् मजाले दिएको छ। अब यो 5लाई 8जनामा चाहिँ भाग गर्नु छ, 8वटा ठाउँमा भाग गर्नु छ, जना नभए पनि ठाउँ होला केही पनि होला, र त्यसलाई चाहिँ भाग गर्दाखेरि यहाँनिर छ, जस्तो कि यो 8 छ र यहाँ सुरुमा 5 मात्रै हो है, यो 0 यहाँ देखिए पनि यो सुरुमा 5 मात्रै हो किनकि हामीसँग 5 छ है। त्यसपछि अब यो भाग जाँदैन किनकि 8 ठुलो छ 5 सानो छ, त्यो भाग गएन भने हामीले यहाँ के थप्ने, पोइन्ट थप्ने। अब यो पोइन्टभन्दा अगाडि हामीले जति पनि 0 थप्न मिल्छ त्यसको भ्यालु 0 नै हुन्छ। त्यो भन्नाले यहाँनिर पोइन्ट थप्यौँ र हामीले यहाँ के थप्यौँ, 0 थप्न पायौँ। अब यो 50 भयो, अब 50लाई चाहिँ 8ले भाग जान्छ, कतिचोटि जान्छ हाम्रो 6 8 48 भनेर है, 8 सँग 48 भनेर पनि भन्छौँ। यो 48 भयो यहाँनिर, त्योभन्दा माथि पनि 8 सत्ता पनि 56 पनि लिन सकिन्थ्यो, तर 56 50 भन्दा ठुलो भयो लिन मिलेन है। त्यसपछि हामीले 6 को लियौँ, यहाँ 6 लेख्ने, यहाँ चाहिँ 48 लेख्ने। अब यो गर्ने 50बाट 48लाई घटाउने है। अब यहाँ 50बाट 48लाई घटाउँदा 20 हुँदैन नि, त्यो कुरा त हामी सबैलाई थाहा नै छ किनकि 2 हुन्छ। 2 भयो भने फेरि पनि अब यो चाहिँ हामीले 0 गर्ने, जबसम्म 0 हुँदैन तबसम्म गरिराख्नुपर्छ, कि त दोहोरिने गरी फेरि माथि चाहिँ आउन थाल्यो भने, यहाँ माथि फेरि दोहोरिने गरी आउन थाल्यो भने हामीले छोडिदिनुपर्छ। यदि दोहोरिने गरी अझै आएको छैन तर के हुँदैछ, सङ्ख्या चाहिँ सानो सानो हुँदै गइरहेछ भनेपछि, या फेरि त्यसलाई चाहिँ हामीले जबसम्म दोहोरिँदै छैन त्यो रुल एउटा हामीले चाहिँ फलो गरिराख्नुपर्छ है। अब यहाँ 2 मात्रै भयो, अब यो 2लाई पनि 8ले फेरि भाग जाँदैन, भाग जाँदैन भने हामीले फेरि पोइन्ट थपेर 0 थप्ने कुरा हुँदैन, किनकि पोइन्ट एकचोटि थपिसकेपछि हामीले अब 0 जहाँ जहाँ आवश्यकता पर्छ त्यहाँ त्यहाँ 0 चाहिँ थप्न पायौँ है। यहाँ हामीले के गर्यौँ, 0 थप्यौँ। अब यो कति भयो, 20 भयो। 20 भएपछि अब यो 8ले 20लाई भाग जान्छ, कतिचोटि जान्छ, 8 दुना 16, 8 त्यहाँ 24 गऱ्यो भने ठुलो भइहाल्यो, त्यो भएर हामीले यहाँ 16 गऱ्यौँ र यहाँ चाहिँ 2 राख्यौँ है, 8 दुना 16। अब यो 20बाट 16 घटाउनु पर्यो। अब यो 16 घटाएपछि फेरि कति भयो, 40 भएन, यहाँ कति भयो, 4 भयो है। त्यही रुल फेरि 0 यहाँ थपेको, पोइन्ट थपेकै छ, यहाँ चाहिँ यो भयो। त्यसरी चाहिँ अब ठ्याक्कै भाग जाने भयो, कतिले जाने भयो, 5, 8 पञ्चे 40 गर्दाखेरि 40बाट 40 घटायो, ठ्याक्क के भयो, सकियो। यसरी चाहिँ हामीले के गर्न सक्यौँ, यो चाहिँ के भयो, यसको एन्सर आयो र यहीलाई चाहिँ हामीले यहाँ लेख्यौँ र के गर्यौँ, यो चाहिँ अन्त्य हुने दशमलव सङ्ख्या रहेछ है। यसरी चाहिँ हामीले दशमलवमा छुट्याउनु पर्यो, भिन्नमा भएकोलाई दशमलवमा, दशमलवमा भएकोलाई भिन्नमा। यसरी हामीलाई यो एउटा, यो दुईटा, यसै गरी अर्को तीनवटा थपेर हामीलाई यसबाटै 5 नम्बरको पनि यसरी मात्रै पनि सोधिदिन सक्ला है। बुझ्नुभयो नि यो त? ल
बुझ्यौँ सर।
त्यसपछि हामीले चाहिँ अब यो 2 र 3 को चाहिँ मैले बताइराख्नु परेन। यो चाहिँ
यस।
2 र 3 चाहिँ के हो कि कन्टिन्यू हामीले जतिचोटि पनि भाग गऱ्यो भने दोहोरी दोहोरीकन आइराख्ने सङ्ख्या हो। यहाँ हेर्नु है, अब 2ले पनि 3लाई भाग जाँदैन, सिधै पोइन्ट थप्यौँ र 0 थप्यौँ, 18 भयो। फेरि 20बाट 18 घटायो 2 भयो, फेरि पोइन्ट थपेकै छ, फेरि 0 थप्दाखेरि फेरि 20 भयो, फेरि घटायौँ फेरि 20 भयो, फेरि घटायो 20 भयो। अब हामी यो चाहिँ रात दिन हाम्रो जीवनभर हामीले यसलाई भाग गरेर राख्यो भने पनि यो हाम्रो भाग कहिले पनि शेष नरहने गरी सकिँदैन हैन। यो चाहिँ के भयो? अन्त्यहीन र पुनः दोहोरिराख्ने दशमलव सङ्ख्या हो। यसरी चाहिँ हामीले सङ्ख्या हो त्यो लेख्न चाहिँ आउला नआउला त्यो आफ्नो ठाउँमा छ, तर हामीलाई चाहिँ यो चाहिँ भिन्नमा भएको या फेरि त्यस्तोमा भएकोलाई चाहिँ हामीलाई दशमलवमा बनाउनुहोस् भनेर चाहिँ आउन सक्छ है। त्यसपछि अर्को उदाहरण छ, यो चाहिँ हाम्रो कम्प्लिमेन्ट्रीवाला है। यहाँ चाहिँ के छ, अब यो दशमलव छ, यसलाई चाहिँ फेरि हामीले भिन्नमा लग्ने हुनु पर्यो है। अब अघि मैले तपाईँहरूलाई भनिसकेँ यो पोइन्ट छ, त्यसपछि पछाडि यो कम्प्लिमेन्ट्रीवाला छैन, यो पुनः दोहोरिरहनेवाला होइन र यो चाहिँ समाप्त हुने, छिटै नै भाग गऱ्यो भने समाप्त भइहाल्नेवाला सङ्ख्या हो। त्यही भएर यसलाई चाहिँ 0.35 इन्टु 100 गरे पनि भयो, डाइरेक्ट तल 100 गर्दा पनि यो हाम्रो एन्सर यति नै आउँछ। अब यसले 0.35लाई चाहिँ गुणन गऱ्यो भने कति हुन्छ? 35 हुन्छ होइन। यो त हामी तपाईँलाई आउँछ नै, जस्तो कि यहाँनिर तपाईँलाई देखाउनै पर्छ र पर्दैन जस्तो लाग्छ, तै पनि देखाइदिएँ। 35 इन्टु है इक्वल टु गऱ्यो भने 35 आयो। यो कुरा यहाँनिर 35 आयो। यो 35 भागा 100 छ भनेपछि अब यसलाई चाहिँ भाग गर्नु पर्यो। यो 35लाई 2ले पनि भाग जाँदैन, 3ले पनि भाग जाँदैन, सिधै कतिले जाने हो? 5ले जाने। 5 5 सत्ता 35, यहाँ 7 आयो। अब यो 20लाई चाहिँ सरी 100लाई 5ले भाग गर्दाखेरि 20 हुन्छ। अब यो दुइटालाई चाहिँ भाग जाँदैन, त्यो हुनाले यति नै चाहिँ यसको, यसलाई 7ले जान्छ, यसलाई पनि 7ले ठ्याक्क जाँदैन, त्यसपछि अरू ठुलो सङ्ख्या चाहिँ अझ भाग जाँदैन, त्यो हुनाले यति नै भयो। अब यसपछि यो अर्को छ ख नम्बरको 0.41 भनेर। अब यसलाई चाहिँ हामीले केमा लग्नु पर्यो? भागमा लग्नु पर्यो है। अगाडि चाहिँ हामीले लगेको भाग त याद छ होला सबैजना साथीहरूलाई। के गरेका थियौँ, यसलाई चाहिँ हामीले कम्प्लिमेन्ट्रीवालाहरूलाई चाहिँ दुईटा समीकरणमा गरेर बल्ल चाहिँ हामीले भागमा लैजान सक्छौँ है। के गर्नेछौँ? एक्स मान्नेछौँ। एक्स मानेर पहिला एउटा के गर्नेछौँ, हामीले समीकरण बनाउनु पर्ने हुन्छ। जस्तो कि x equal to 0.4141, यो भनेको के हो? 4141 हो। यो माथि जो कम्प्लिमेन्ट्री लगाएको छ नि त होइन, 4141 हो। त्यो भन्नाले यहाँ 4141 डट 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 आइराख्ने हुन् कि, र यो एउटा हाम्रो सङ्ख्या भयो। अब यो सङ्ख्या भनिरहेको छौँ, समीकरण भयो। अब यो समीकरण भयो भने यसलाई चाहिँ हामीले 100ले चाहिँ उ गर्नु पर्यो, के भन्छन्, गुणन गर्नु पर्यो र दोस्रो समीकरण बनाउनु पर्यो। अब यसलाई चाहिँ 100ले गुणन गर्दाखेरि यो समीकरणको अगाडि पनि एक्स छ, यसलाई पनि गुणन गर्नु पर्यो पक्कै पनि। त्यो गुणन गर्दाखेरि हाम्रो यहाँ 100 एक्स भयो र इक्वल टु यसलाई चाहिँ हामीले 100ले गुणन गर्यो भने 41.4141 आइरहेको छ है। यसको पनि तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ, जस्तो कि 0.41414141414141 छ भनेपछि यसलाई चाहिँ हामीले के गर्न सक्यौँ, इन्टु 100 गर्न सक्यौँ। यसको गऱ्यो भने कति भयो, 41.4141 भएर आइरहेको छ, 4 4 1 4 1 आइरहेको छ है। अब यो चाहिँ यसरी भयो। अब यसलाई के गर्नु पर्यो, हामीले घटाउनु पर्यो है। माथिल्लो उसमा गरेको थियौँ नि त, हामीले घटाउनु पर्यो। अब यो घटाउँदाखेरि एक्स एक्सवालातिर एकतिर र यो चाहिँ बिना एक्सवाला होइन अर्को शब्दहरू चाहिँ यतातिर गरेर घटाउँदाखेरि यहाँ चाहिँ के भयो, 99 एक्स भयो र यहाँ चाहिँ यो 4 1 4 1 छ, 0.4141 घटायो भने 41 रहन्छ। अब यो यतातिर एक्स छ, अब यसलाई यतातिर फाल्यो भने गुणनमा छ, पक्कै पनि भागमा जान्छ होइन। भागमा गयो भने 41 56 99। अब यो 41 56 99लाई सिधै शेष नरहने गरी भाग गर्न सकिने सङ्ख्याहरू छन् भने काट्नु पर्यो। यदि काट्नै सकिँदैन भने जस्ताको तस्तै रहन्छ। अब यो 41लाई कसैले भाग जान्छ, तपाईँहरू यसो याद गर्नुहोस् त, 41ले बिना शेष रहने गरी भाग जान्छ त? कुनैले पनि जाँदैन, तर 41ले मात्रै जान्छ होइन। र हामीले 41लाई काटेर मात्र भएन, तलको सङ्ख्यालाई पनि भाग जाने हुनु पर्यो होइन। तलको सङ्ख्यालाई पनि अब भाग जाँदैन, त्यो भावनाले दुइटैलाई एउटै अङ्कले भाग जाने छैन भनेपछि जस्ताको त्यस्तै राख्नु पर्यो। र त्यसको अब यो एन्सर, फाइनल एन्सर भनेपछि यो 41 56 99 हुने भयो है। यसरी चाहिँ हामीले दशमलवमा भएका सङ्ख्याहरूलाई भिन्नमा र भिन्नमा भएका सङ्ख्याहरूलाई चाहिँ दशमलवमा लैजान सक्छौँ है। र यहाँनिर छ हाम्रो अर्को यसमा चाहिँ अब दुईटा भिन्नमा भएका सङ्ख्याहरू दिएको छ र यसको चाहिँ हामीले चाहिँ आनुपातिक सङ्ख्याहरू चाहिँ निकाल्नु पर्ने छ। यसका बीचमा भएका है दुईवटा, कुनै दुईवटा चाहिँ समानुपातिक सङ्ख्याहरू चाहिँ हामीले निकाल्नु पर्ने छ भनेको छ है। र यसमा चाहिँ हामीले हेरौँ, अब यसको चाहिँ बीचको आनुपातिक सङ्ख्या निकाल्नु पर्ने भएको हुनाले हामीले चाहिँ अब पहिलो एउटा सङ्ख्या निकाल्नु पर्यो, त्यसपछि फेरि अर्को सङ्ख्या निकाल्नु पर्यो, एउटा एउटा गरेर। र अब यो दुइटैलाई चाहिँ यहाँनिर चाहिँ अब र छ, त्यो र भावनाले चाहिँ जोड्ने हुन्छ। अब यसको बिचमा को भाव भएपछि गुणन गर्ने हुन्थ्यो होइन, यस्तो यो चाहिँ शब्दहरू हुने गर्छन् होइन। त्यसपछि बाट भनेपछि त्यो घटाउने हुन्छ होइन, त्यसलाई भन्ने हुन्छ भनेपछि त्यसलाई भाग गर्नुपर्ने हुन्छ। यस्ता केही वर्डहरू चाहिँ हामीले उसमा चाहिँ नेपाली र यो गणितको केही दुई तिनवटा वर्डहरू मात्रै छ। र भयो भने जोड्नुपर्ने, को भयो भने गुणन गर्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ हाम्रो जोड्नुपर्ने भावनाले अब यो चाहिँ हामीले दुईवटा अनुपात निकाल्नु पर्ने भावनाले यसलाई चाहिँ हामीले दुईले के गर्ने हाम्रो भाग गर्नु पर्यो है। त्यसपछि अब दुईले भाग गर्दाखेरि अब यो ठ्याक्क कस्तो हुने भयो भनेपछि यो 2 र 6 को हामीले चाहिँ लस दिनु पर्यो र यसलाई चाहिँ हामीले के गर्नु पर्यो, उल्टा गर्नु पर्यो के ठ्याक्क। अब यति धेरै चाहिँ हामीले एउटैमा राखेर चाहिँ गर्न सक्दैनौँ है। त्यो भावनाले यो चाहिँ दुईलाई चाहिँ ट्याक्क यहाँनिर चाहिँ अर्को उसमा चाहिँ गुणन गरेर यो 1/2 चाहिँ हामीले यसरी लेख्न चाहिँ सक्यौँ है।
दुईले गुणन गर्ने भाग गर्ने भनेर कसरी थाहा पाउने सर? र भनेको त प्लस गर्ने भनेर।
अब यहाँनिर हामीलाई चाहिँ दुईवटा आनुपातिक सङ्ख्या निकाल्न भनेको छ, त्यही भएर है,
ए ए,
बिचको दुईवटा भनेको छ नि त।
त्यही भएर दुईले भाग गर्ने भन्ने बुझ्नु पर्यो।
त्यो भावनाले अब यसलाई चाहिँ हामीले ठ्याक्क लस र मस त्यो लिने जो चाहिँ छ त्यही लिनु पर्यो। अब यसको चाहिँ 6 आउँछ, यसलाई चाहिँ कसरी गर्नु पर्यो भनेपछि अगाडि जो चाहिँ उसमा देखाएको थियो नि त्यही कुराहरू हो। अब यो लस मस लिन अलिकति कन्फ्युजिङ कुरा छ, जस्तो कि मैले हिजो तपाईँहरूलाई देखाएको थिएँ 2 छ एउटा यो तल होइन, र अर्को चाहिँ कति छ, 6 छ है। अब यो चाहिँ 6 छ। अब यसलाई चाहिँ हामीले कतिले भाग जान्छ, दुइटैलाई दुईले भाग जान्छ होइन।
दुई।
र यहाँ चाहिँ कति आयो, दुईले भाग गर्दाखेरि 1 आयो, यहाँ चाहिँ 3 आयो होइन। अब यो 3लाई चाहिँ हामीले तिनटैलाई के गर्नु पर्यो, फेरि यो दुइटैलाई भाग जाने छ छैन, छैन भने चाहिँ अब यो तिनटैलाई चाहिँ गुणन गर्नु पर्यो। गुणन गर्दाखेरि 6 आउँछ होइन।
गुणान।
अब यो 6 आएपछि यो दुईले यो 6लाई भाग गर्नु पर्यो। यो 6लाई भाग गर्दाखेरि कति आयो हाम्रो, 3 आयो होइन, दो तिया 6। अब यो 3 आएपछि यो 3ले यसलाई चाहिँ के गर्नु पर्यो, गुणन गर्नु पर्यो है। गुणन गर्दाखेरि कति हुने भयो, 3 एका 3 है। त्यसपछि अब यो 6ले 6लाई भाग गर्दाखेरि 1 भयो। अब 1ले यो 5लाई गुणन गर्दाखेरि यो 5 नै हुने भयो है। यो हुँदाखेरि अब यहाँनिर ठ्याक्क हाम्रो चाहिँ यो दुईको चाहिँ 1 बाई के भयो, ए अझै 10 मिनट छ, 1/2
यो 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 इन्टु 1/2 कसरी आयो सर फेरि?
यो ऊ छ नि, यो दुई, यो दुईको तल कति हुन्छ,
त्यसपछि? हजुर।
यो दुईको तल कति हुन्छ, 1 हुन्छ नि।
वान।
हो ठ्याक्क। अब यसलाई चाहिँ हामीले गुणन यसको यिनीहरूलाई पनि माथि लग्दाखेरि यहाँनिर बराबरमा ल्याउँदाखेरि त्यो के हुन्छ कि ठ्याक्क उल्टिन्छ के, तलको माथि माथिको तल हुने गर्छ।
हजुर।
यो पनि एउटा रुल थियो नि, हामी तपाईँले पढाएको थियौँ होला त, 6 7 8 9 10 सम्मै यसको त राम्रो युज भएको थियो
पढेको हो, सानो सानो कुराहरू बिर्स्यो नि सर।
एकदमै है। ल त्यसलाई चाहिँ हामी रिमाइन्ड गरौँ है। त्यो भावनाले अब यो एक तलको माथि हुँदाखेरि यो एक माथि गयो र यो तलको फेरि यहाँ तलमै आयो है। अब यसरी गर्दाखेरि अब यो चाहिँ पहिला यतातिरकोलाई समाधान गर्नु पर्यो, यसलाई मात्रै है, त्यसपछि उताकोलाई गर्नु पर्यो। यहाँसम्म त बुझिया छ नि। अब यसलाई गर्दाखेरि 5 अपन 6 र 6 अपन,
पाँच।
हिजो म यहाँनिर कन्फ्युजन भएको होइन, त्यही भएर पछि मैले सरलाई पनि बताएको थिएँ। अनि सरले भन्दै हुनुहुन्थ्यो यहाँनिर चाहिँ यो कुनै न कुनै सायद मिस्टेक छ।
त्यसमा सर यो जो पाँच अपन सर, यो पाँच अपन छ छ नि, त्यसमा आठ अपन छ हुनुपर्छ क्या सर।
यो त आठ हुनुपर्छ। हो हो, त्यही मिस्टेक छ।
त्यही त, त्यही भएर पनि म हिजो यो हेरिरहिहालेँ कि।
त्यही त, त्यही
त्यसपछि अनि यतापट्टि अनि फाइभ अपन के अरे eight upon six into one upon two गर्दाखेरि।
अनि बल्ल अझ दुईले भाग गर्दाखेरि चार र 4/3 हुन्छ।
यहाँनिर चाहिँ यो 8 अपन 6 हुनुपर्ने है।
त्यसपछि एट अपन छ
दुईले
त्यो इक्जाम्पल।
हुँदाखेरि कति बेला चाहिँ त्यो भाग हुन्छ।
दुईले भाग जान्छ, दुईले भाग जान्छ आठलाई र छलाई।
अनि त्यसपछि यहाँनिर ऊ भएपछि हाम्रो एट भएपछि अनि अब यो चाहिँ के भयो, तल तल गुणन गर्न मिल्यो, माथि माथि पनि गुणन गर्न मिल्यो। अब यहाँ चाहिँ हाम्रो 8 हुन्थ्यो, माथि 8 हुन्थ्यो, 8 1 8, अनि तल चाहिँ हाम्रो कति हुन्थ्यो भनेपछि 6 दुना 12 हुन्थ्यो। त्यसपछि चाहिँ हामीले अब यसलाई चाहिँ 4ले काने यो 1 अपन 2 ट्याक्क यसरी चाहिँ आउने गर्थ्यो कि है। त्यसपछि अब एउटा अर्को सङ्ख्या हामीले चाहिँ लिन सक्छौँ यसैको है। अब यही एक अपन उसको यहाँनिर जो यो फाइनल रिजल्ट आएको छ नि, यहाँनिर एक अपन दुई नै हुनुपर्ने हो। त्यो आएपछि फेरि यसको र एउटा यो 1/2 को चाहिँ लिएर त्यसलाई चाहिँ हामीले गर्नुपर्ने हुन्थ्यो कि यो 1/2 को अगाडिको या फेरि पछाडिको पनि लिन मिल्यो। अब यो दुईको ठाउँमा अन्य पनि बढी हुनसक्छ नि त है, 3 भनिदिन सक्छ। यसरी गरेर चाहिँ हामीले यसलाई पनि अर्को औसत गरेर यसरी यसबाट आएको एन्सर एउटा र यसबाट आएको एन्सर एउटा गरेर यहाँनिर चाहिँ हामीलाई दुईटा यसका चाहिँ बिचका आज यति नै। यसरी गरेर चाहिँ हामीले
सर, यता यो अर्को सङ्ख्या वान अपन टू भन्ने र अनि
दुईवटा उसको चाहिँ आनुपातिक सङ्ख्या चाहिँ निकाल्न सक्छौँ है। के भन्नुभएको सर?
1/2 र अनि 2/3 भन्ने छ नि, यो 2/3 भन्ने अर्को राख्या हो नि अहिले?
यहाँनिरको राखेको सर, यो वाला, यो यसको एन्सरको, हो यो यसको एन्सरको राखेर गरेको हो कि।
त्यो आन्सर राख्या हो, आन्सर। आन्सर।
अनि क्रस गुणन गर्दाखेरि चाहिँ
यहाँनिर यो चाहिँ एउटा ऊ अलिकति होइन हामीले
टु थ्री कसरी आयो? ए, डिभाइड भयो फेरि।
बिर्सेको यो हुन्।
दुईले भाग गयो।
यसलाई चाहिँ तपाईँले ऊ गरेर पनि हेर्न सक्नुहुन्छ पुरानो अरू क्वेसनहरू सोधेर।
एकछिन पछि मलाई।
अब यहाँनिर चाहिँ यो दशमलवका केही कुराहरूलाई देखाउन खोजेको छ, जस्तो कि दशमलव चाहिँ कुनै छिटै चाहिँ अन्त्य भइहाल्ने दशमलवमा झर्ने होइन, कुनै चाहिँ अलिकति नहुने, तर त्यो नहुनेमा पनि दुईटा कस्तो हुन्छ भने कुनै चाहिँ एउटै दशमलव चाहिँ आइरहेको छ अनि कोही अर्को चाहिँ एउटै आउँदैन, तर केही सङ्ख्यापछि चाहिँ अलग अलग आउँछ के।
सर।
जस्तो 4 1 4 1 4 1 आयो नि त त्यो, अनि एउटा चाहिँ 3 3 3 3 मात्रै आउँछ होइन, कुनै चाहिँ 4 1 4 1 गरेर कुनै अर्को पनि यस्तै आउला। यस्तो चाहिँ गरेर यो दुईटा चाहिँ नसकिनेवाला दुईटा यो हुन्छ र एउटा चाहिँ सकिनेवाला हुन्छन् र तिनीहरू चाहिँ के हुन्छ एउटा आनुपातिक रूपमा चाहिँ जोडिएका हुन्छन्।
सर यो सर यो अङ्कगणित नै हो न सर यो?
हजुर।
कि बीजगणित हो?
यो हाम्रो अङ्कगणित नै हो।
प्रायः जस्तो क्वेसनमा त त्यो प्रब्लम सल्भ वाला आएको जस्तो लाग्छ।
प्रब्लम सोल्भ वाला हामीलाई आउने भनेको अलिकति लामो वाला हो कि अलिकति हाम्रो जस्तो कि नाफा नोक्सान अब यति रुपैयाँ लगेको थियो त्यसको ब्याज कति आउँछ भनेर त्यसरी आउँछ होइन।
हो। एक एक नियम। एक नियम।
अनि एक एक नियम जस्तो कि एक मान्छेले यति काम गर्थ्यो भने चार मान्छे लागेर काम गर्दाखेरि कति भयो, त्यसमा पनि दुई मान्छे लागेर आधा काम गरिसकेका थिए भने बिचमा एकजनाले छोडेर गयो भनेपछि बाँकीको एकजनाले काम गर्न कति समय लाग्छ, यस्तो क्वेसनहरू आउँछ होइन। बढी अघि एकजना म्यामले क्वेसन राख्नु भएको थियो नि, हो त्यस्तो क्वेसनहरू बढी आउने। अब यसमा चाहिँ हाम्रो सिलेबसमा यो भएको हुनाले यो पनि पढिहालौँ भनेर हो है।
सिलेबसले अलि धेरै कुराहरू दिन्छ नि, फेरि आउँछ लास्टमा थोरै।
अनि त्यो हुने अन्त नहुने कुनै
त्यो त त्यस्तै
समुद्र जस्तो।
दशमलव सङ्ख्या आउँछ।
हुने त हो नि।
ए, म त झन् गुफो भएर
समुद्र जस्तो सिलेबस, कटौरा जस्तो क्वेसन आउँछ। कटौरामा अट्ने जति क्वेसन आउँछ।
म त झन् कन्फ्युज हुन्छु यो यसरी पढ्नु।
ल यहाँ हेर्नु है, अब यो जस्तो कि हामी तपाईँले सुन्नुहोस् न एकछिन है, यो अब हामीले प्र्याक्टिस गर्नलाई यही कुराहरू रहेको छ।
लेख्ने लेख्ने
अब यो सानो लेभलको भए पनि झ्याउ लाग्न सक्छ, तर हामी तपाईँले चाहिँ गऱ्यो भने रिमाइन्ड हुन्छ पछिल्लो त्यो ठुलो हिसाबको लागि भनौँ या फेरि लङ क्वेसनहरूमा चाहिँ यो काम लाग्छ कि। यो विपरीत सङ्ख्या गर्नलाई के गर्नुपर्छ थाहा छ तपाईँहरूलाई। यो प्लसमा छ भने ठ्याक्कै यसकै माइनसमा गर्नु पर्यो, अब यो माइनसमा छ भने यसको ठ्याक्क प्लसमा गर्नु पर्यो। यो कुराहरू त मैले तपाईँहरूलाई अहिले थुप्रैचोटि बताएँ होइन। यसलाई चाहिँ दशमलवमा लग्नु पर्यो, एकलाई दुईले भाग गरेर अनि तिनलाई पाँचले भाग गरेर यसलाई चाहिँ दशमलवमा लग्ने गर्नु होला। त्यसपछि 2 नम्बरमा छ यसको चाहिँ विपरीत गर्ने, अनि 3 नम्बरमा छ यसको पनि अब गुणनको विपरीत भनेको छ, यसमा चाहिँ जोडको विपरीत भनेको छ, यसको चाहिँ गुणनको विपरीत भनेको छ होइन। र यो चाहिँ अब जो चाहिँ दशमलवमा छन् तिनलाई चाहिँ केमा गर्ने? भिन्नमा लग्ने है। अब यहाँ चाहिँ 0.5 मात्रै छ, 0.5 मात्रै छ भने यसलाई चाहिँ हामीले सिधै एक राखेर पछाडि एक अङ्क छ भने 10ले के गरेर भिन्नमा लग्नु छ भने भाग गरेर लग्न सक्यौँ। अब यसको पछाडि यो के छ? 0.7 छ, 7 7 मात्र आइराख्ने हो भन्ने हो यो होइन। माथि ऊ लागेको छ नि त, क्याप लागेको छ, त्यसलाई पनि विचार गर्नु होला, त्यसलाई त्यो तपाईँहरूले त्यसरी बनाउनु होला। त्यसपछि यहाँ कति छ? 0.24 र 2424 आइराख्ने हो भनेर यो छ। यसलाई चाहिँ हामीले समीकरणबाट बनाउनु पर्ने हुन्छ होइन। र यिनीहरूलाई चाहिँ हामीले सिधै गर्न सक्छौँ। अब यसको पछाडि के छ? 2 छ। यो 2सँग तपाईँ के नडराउनु होला, यसलाई चाहिँ 2 नै राखिदिनु होला, 235 राख्ने अपन 100 राख्ने, किनकि यहाँ के छ? पोइन्ट पछि दुईटा जिरो छ, यहाँ चाहिँ 100 राखेर चाहिँ यसलाई चाहिँ हामीले भिन्नमा रूपान्तरण गर्ने। अब यसमा चाहिँ कति छ? यो पोइन्ट पछि तिनवटा छ, तिनवटा छ भने हामीले तिनवटा जिरो राख्न मिल्यो। कति भयो यो? 1000 भयो है। यसरी चाहिँ हामीले यिनीहरूलाई चाहिँ भिन्नमा लग्ने है त।
यसमा त अब यो के अरे एन्सर की पनि दिएको थियो होला बुकमा चाहिँ, होइन सर? अनि यस्तो हिसाबहरू त हामीलाई क्यालकुलेटर लानु पायो भने त ड्याङ ड्याङ भइ ठ्याक ठ्याक एन्सर आइहाल्छ आइहाल्छ होला नि सर।
अब अहिले तपाईँहरूले चाहिँ अब त्यसमा चाहिँ त्यति धेरै फिक्स नगरिहालौँ, नलग्न पाउने हिसाबले हामी पढौँ के, अब आफू पनि ऊ बढ्छ नि त।
ए यो दशमलव उसमा गर्ने त ट्याक्कै एकैचोटि एन्सर आइहाल्छ।
यो क्यापवाला त सक्नुहुन्न नि त हान्न, हामी तपाईँले सक्छ नि त क्यापवालाले क्यालकुलेटरमा हान्न।
अनि शाखा
क्या वाला सकिन्न सर, यो चाहिँ नि दशमलव वाला त्यो ड्याङ्की ड्याङ क्यालकुलेटर हालेर भाग गरिदिनु भइहाल्छ, टेन्सन छैन।
साइन्टिफिकमा।
यही आयो भने चाहिँ।
यहाँनिर अब यो दुईवटाको बिचमा कुनै दुईवटा अनुपातिक सङ्ख्या पनि निकाल्नुहोस् भनेर दुईवटा अलग अलग सङ्ख्या पनि हामीलाई दिएको छ, यो पनि गर्नु होला। र त्यसपछि चाहिँ अब हामीले चाहिँ
हुन्छ सर, त्यो हामीलाई बेसिक त सिकाउनु भएछ, ठिकै छ। तर हामी चाहिँ त्यही हो, हामी अलिकति समस्या समाधान जुन त्यो के भन्छन् अरे वालालाई
यहाँ हेर्नु न, यी त्यो त हामीले भिन्न नै पढ्यौँ नि होइन। यहाँ हेर्नु, यी अब 1 मिनट मात्रै छ, फेरि जोडिनु होला, 2-3 मिनट फेरि कुरा गरौँला है। यहाँनिर हेर्नु भिन्न र दशमलवको अब हामीले यहाँ हेर्नुहोस् अलि लामो क्वेसनहरू सोधिने क्वेसनहरू यहाँ तल छ, यो क्वेसनहरू हेर्नु न। अब यहाँ चाहिँ त्यही काम लाग्ने हो नि त, 1/2 1/3 का कुराहरू काम लाग्ने हुन् कि। यहाँ तल दिएका अङ्क है गणितीय समस्यालाई चाहिँ अध्ययन गर्नुहोस् र सोधिएका प्रश्नहरूलाई छलफल गर्नुहोस् भनेको छ। अब यस्तो क्वेसन हामीले अब पढ्ने हो कि, अब त्यो हामीले एकैचोटि यो पढ्यो भने अब धेरैजना साथीहरूलाई त आएको छ र राम्रै भयो, अब आएको छैन भनेपछि त त्यही समस्या हुन्छ कि, मेन पोइन्ट नै त्यही हुन्छ। अब अप एन्ड डाउन यो चाहिँ अब पोइन्टमा निकाल्दाखेरि होइन,